8 इयर्सको आमा यदि हामीले हेऱ्यौँ भने यो हड्डीको आकार ठिक छ, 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 यो ठिक छ। यदि यो हड्डीको आकार हेऱ्यौँ भने यो दब्बेको छ होइन त। सो यो हड्डीको आकार र यो हड्डीको आकार हेरौँ र यो हड्डीको आकार हेर्नु त कति फरक छ। पहिला सायद उहाँको यो हड्डी फुटेको थियो होला, उहाँले आयुर्वेदिक सायुर्वेदिक केही गर्नुभयो होला, त्यसले गर्दाखेरि अब अहिले कम्मरमा असर परिरहेको छ। अनि उहाँको अब के हुन्छ भन्दाखेरि उमेर लाग्दै गएपछि यो हड्डी सिधा हुँदैन कि यस्तो कुप्रो पर्न थाल्छ यसरी यसरी। सो त्यही भएर हामीले समयमा उपचार गर्नु भनेको कारण यही हो। अब उहाँको 68 इयर्समा कुप्रो हुन थाल्छ, कुप्रो भएपछि ऊ यहाँ नसा चेपिन थाल्छ, नसामा दखल पर्न थाल्छ, झन् समस्या बढ्दै जान सक्छ क्या। त्यही भएर समयमा उपचार गर्नु भनेको कारण यही हो। उहाँको यो अब उहाँको कुप्रो भइरहेछ, यो यदि हेर्नुभयो भने यो सिधा छैन, उहाँको यस्तो छ, कुप्रो छ, उहाँको सिधा हुनुपर्ने कुप्रो छ यो।
नमस्ते।
सो यो कुप्रो भएको कारण चाहिँ त्यो हड्डी फुटेको हो, यहाँ समस्या दिन्छ। अब यो समस्या यहाँ दिएपछि यसले समस्या पछि खुट्टातिर दिन थाल्छ। सो समयमै उपचार गर्नु भनेको कारणै यही हो।